आज सदनमा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले भन्नुभएको छ र ट्राफिक नियम बन्दैछ र त्यो ट्राफिक नियम चाहिँ होइन जसले उल्लङ्घन गर्छ, जसले मान्दैन, तिनीहरूलाई चाहिँ 5,000 देखि 50 हजारसम्म जरिवाना चाहिँ हुन सक्ने भनेर उनले भनेको छ है त। जहाँ चाहिँ एउटा स्पिड लिमिट हुन्छ होइन, त्यो स्पिड लिमिट चाहिँ उनीहरूले क्रस गरेको छ भने उनीहरूलाई 50 हजारसम्म पनि जरिवाना हुनसक्छ उनले बताएको छ है त। र उनले बताएको कुराहरू चाहिँ तपाईँहरूको माझ जस्ता जस्तो।
हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50 हजारसम्म पनि लाग्न सक्छ। रेन्ज भनेको त्यो स्पिडको इन्टेन्सिटी र रिपिटेसन। उदाहरण दिन्छु मैले ओभर स्पिडकै भनेको एउटा कुनै ठाउँमा 40 अथवा 30 किलोमिटर लिमिट राखेको छ भने, स्पिड लिमिट राखेको छ भने 35 अथवा 40को स्पिडमा उसले ओभर स्पिडको कसुर पऱ्यो भने उसलाई 500 जरिमाना लाग्न सक्छ र त्यही ठाउँमा 100को स्पिडमा आयो भने 5000 लाग्न सक्छ। र यही कुरा पटक पटक रिपिट गरिराख्यो, एउटै 500को इन्टेन्सिटी चारचोटि पाँचचोटि रिपिट गरिराख्यो भने 50 हजारसम्म पुग्न सक्छ र 30-40को इन्टेन्सिटी रिपिट गरिराख्यो भने उसको 5000सम्म पुग्न सक्छ। त्यही भएर स्पिड इन्टेन्सिटी र रिपिटेसनको आधारमा हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50 हजारसम्म पनि लाग्न सक्छ। त्यसपछि पनि अझै गल्ती गर्नुभयो भने लाइसेन्स रद्द हुने खालको व्यवस्था हुनसक्छ। र अर्को एउटा बुँदाहरू पनि हामीले थप्नेछौँ, जसमा हामीले जरिवाना रकम श्रम भुक्तानीद्वारा परिपूर्त पनि गर्न सकिने गरी विधेयकमा आउनेछ। त्यो पनि हामीले तयारी गरिरहेको छौँ। र हाल हाम्रै यहाँ सदनमा चाहिँ अस्तिको केसमा 10,000 जरिवाना तिर्न नसकेर आत्मदाह गर्नुभयो भने भ्रम फैलाइयो। अब भ्रम फैलाइयो। यस्तो भ्रम चाहिँ नफैलाउनु होला। हामीले नागरिकलाई ट्रिगर गर्ने, उस्काउने काम गर्नु हुँदैन।